एउटा एक मन्त्र सुनाइए, एक मन्त्र ऐसा होना चाहिए सबको दिल छुना चाहिए, ऐसा मन्त्र सुनाइए।
हजुर हजुर,
कहीँ पनि तपाईँले तङ नगर्नुहोस्। एक नम्बरमा सुन्नुहोस् है, मेरो कुरा पहिला सुन्नुहोस्।
तपाईँ चिन्ता नगर्नु।
जस्तै नाङ्गो हिँड्ने, अनि त्यसपछि तपाईँको अनेक नचाहिँदो कामहरू गर्ने, अनि त्यसपछि तपाईँको यहाँ नेपालीहरूलाई तपाईँको ठग्ने, नेपालीहरूलाई पिट्ने। त्रिशूल चाहिँ बोक्छ बाबाहरूले, ढोङ्गी बाबाहरूले त्रिशूल बोक्छ, तर कतिपयलाई डर देखाउँछ, यसले हानिदिउँ भन्छ अथवा पैसा दिएन भने मारिदिउँ भन्छ। इन्डियाबाट धेरैजना चाहिँ जोगीको भेषमा आउँछ, तर नेपालीहरूलाई लुटिरहेको छ। जस्तै तपाईँको यो त्रिशूलको, तपाईँले त्रिशूल बोक्नु भएको छ, त्रिशूलको अर्थ के हो?
आत्मा भड़कती है, जो आत्मा होती है इंसान की, जो निकलता है उसकी रूह होती है, रूह होती है, एक रूह, और रूह भड़क जाती है, किसी भी चीज़ को भी वो लग सकती है। रूह एक आत्मा होती है, रूह वो किसी भी इंसान को रूह लग सकती है।
मान्छेले भन्छन् नि तपाईँको काम गरेर खानाको जाँगरले चाहिँ जोगी बनेको भन्छन् नि। बाबाहरू ढोङ्गी हुन्छन् क्या, मैले तपाईँलाई भन्न खोजेको होइन। कति बाबाहरू ढोङ्गी हुन्छन्, के भन्छ अरे, केही पाठ पूजा पाठहरू अथवा केही ध्यानहरू नगरिकन बाबा बनेर मागी खाने भाँडो पनि बनाइरहेका छन्, मागेर पनि हिँडिरहेका छन्। सनातन धर्म भनेको के हो? जसरी मासु खानुहुन्न, रक्सी खानुहुन्न, तपाईँले यो जुन पैसा दान दिएको हुन्छ त्यो पैसा दुरुपयोग गर्नुहुन्न।
रक्सी मासु खाँदैन।
शङ्ख बजाउनुहुन्छ होइन, शङ्ख बजाउनुको अर्थ के हो?
शङ्ख बजाउनेको अर्थ बेलुका बिहान जुन घरमा बजाउने हो त्यहाँको नजर, ग्रह कष्ट, भूत प्रेत, बुरा नजर, शत्रुको नजर त्यो दूर हुन्छ।
थोडा से चिरा है, लेकिन पुरा चिर्ना है ना जोगी त हो नि त होइन। तपाईँको जस्तै कसैले इच्छा, अब मैले पनि तपाईँलाई इन्टरभ्यू लिएर आएको छु, मेरो इच्छाले तपाईँलाई दान दिन सकौँला मैले अथवा नसकौँला होइन। तपाईँले जबरजस्ती गर्नु चाहिँ गर्नुहुन्न। जस्तै तपाईँको दान दिँदाखेरि अथवा कसैले दान दिएन भने जबरजस्ती गर्नु चाहिँ गर्नुहुन्न। त्यही कतिपय कुराहरूमा चाहिँ जस्तै कुनै मान्छेलाई रुद्राक्षको माला दिएर 100 रुपियाँ पैसा दियो भने फेरि तपाईँले त्यो 100को ठाउँमा 1000 लिनको लागि चाहिँ तपाईँले त्यहाँ कुनै न कुनै कामहरू चाहिँ तपाईँले गरिराख्नुहुन्छ अरे क्या। कतिपयलाई चाहिँ तपाईँको लुटिराखेको भन्ने कुरा पनि सुन्नमा आउँछ क्या। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हाम्रो सनातन धर्म रगत रगतमा छ। सनातन धर्म भनेको हामीले जोगाउनुपर्छ। सनातन धर्म जोगाउनको लागि सम्पूर्ण नेपाली मात्रै नभएर सबैजना लागिरहनु भएको छ। अहिले तपाईँले मेरो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ हामीसँग आज को हुनुहुन्छ। मैले विभिन्न विभिन्न अतिथिहरूसँग कुराकानी गरिरहेको हुन्छु। यस्तै अतिथिहरूसँग कुराकानी गर्नकै लागि हामीसँग दुईजना बाबाहरू हुनुहुन्छ, इन्डियादेखि आउनु भएको छ, पशुपतिनाथको दर्शन गरिरहनु भएको छ, पशुपतिनाथमा बसिराख्नु भएको छ। उहाँहरूले के खानुहुन्छ, कहाँ जानुहुन्छ, कहाँ कहाँ दर्शन गर्नुहुन्छ, यी सबै कुराहरू गर्नको लागि मैले दुईजना बाबाहरूलाई तपाईँहरूको सामु प्रत्यक्ष रूपमा लिएर आइसकेको छु। जहाँ जहाँबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, जहाँ जहाँबाट लाइभ हेरिरहनु भएको छ, यो भिडियोलाई धेरै सेयर गर्नुहोला। सनातन धर्म के हो, सनातन धर्म जोगाउनको लागि के गर्नुपर्छ, यी विषयमा कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते हजुर।
कहाँ हो तपाईँको घर?
घर चाहिँ इन्डिया हो, पन्जाब।
पन्जाब हो।
हजुर हजुर।
कति भयो नेपाल आउनुभयो?
यहाँ भयो 10-15 वर्ष भयो।
15 वर्ष भयो।
हजुर, पशुपतिमा बस्ने हो।
ए, पशुपतिमा कहाँ बस्नुहुन्छ?
आर्यघाट, अन्नपूर्ण, मृगस्थली वहीँ पर बस्ने हो बाबाजी। कहिले पनौती बस्ने, कहिले यता सुन्दरीजल, शाली नदी त्यतै बस्ने हो।
तपाईँलाई पनि नमस्ते।
नमस्ते।
कहाँदेखि हो तपाईँ?
जहीँ पशुपति में।
पशुपतिमा? ए,
हाँ, पशुपति में घर।
कब आया नेपाल?
हो गए 10-15 दिन।
10-15 दिन। अभी नयाँ है?
हाँ।
ठिक है, ओके। अब तपाईँहरू नेपाल आउनु भएको छ, तपाईँ घर घरमा जानुहुन्छ, शङ्ख बजाउनुहुन्छ होइन? शङ्ख बजाउनुको अर्थ के हो?
शङ्ख बजाउनेको अर्थ बेलुका बिहान जुन घरमा बजाउने हो त्यहाँको नजर, ग्रह कष्ट, भूत प्रेत, बुरा नजर, शत्रुको नजर त्यो दूर हुन्छ।
भूत प्रेत हुन्छ र?
होता है, आत्मा होता है। आत्मा
आत्मा त हरेक व्यक्तिको, हरेक पशुपन्छीको, हरेक जीव जनावरको पनि हुन्छ। त्यो आत्माले हामीलाई सताउँछ?
आत्मा भड़कती है, जो आत्मा होती है इंसान की, जो निकलता है उसकी रूह होती है, रूह होती है, एक रूह, रूह भड़क जाती है, किसी भी चीज़ को भी वो लग सकती है। रूह एक आत्मा होती है, रूह वो किसी भी इंसान को रूह लग सकती है।
अभी आप लोग मेरा ऑफिस में है, लेकिन मासु खान्छ खाँदैन? मासु
मासु हम मासु खाँदैन।
खाँदैन। ओके, यता सोध्दैछु, तपाईँहरूले मासु खानुहुन्छ खानु?
हम खाँदैन।
किन
गुरु गोरखनाथको शिष्य हो, हामीले मासु खाँदैन।
मासु चाहिँ किन खाँदैन?
क्योंकि
हम नाथ है, नाथ गोरख गोरख गोरखपन से हम मांस कुछ नहीं खानसे।
गोरखनाथ भन्नाले के बुझिन्छ?
कान्चिरो।
कान्चिरे साधु। गुरु गोरखनाथ।
जस्तै कान्छी र हाम्रो नेपालमा चाहिँ के हुन्छ भने कान्छी र जोगी भनेर चिनिन्छ क्या हामीले। जस्तै कान्छी र जोगीले चाहिँ हाम्रो घरमा अघि तपाईँले भन्नुभयो भूत प्रेत यदि आयो भने भूत प्रेत हटाउनको लागि उनीहरूले चाहिँ समय अथवा बार पारेर चाहिँ हाम्रो घरमा आएर पुरै त्यो अब के को सिङ हो बजाउनुहुन्छ। तपाईँले शङ्ख बजाइरहनु भएको छ भने चाहिँ उहाँले चाहिँ सिङ बजाउनुहुन्छ क्या। उहाँले सिङ बजाउनु र तपाईँले शङ्ख बजाउनुमा के फरक छ?
यहाँको साधुको इन्डियाको साधुको धेरै फरक छ। यहाँ सनातन धर्म पहिलादेखि हो, इन्डियामा त पछि आयो। हाम्रो त यही शङ्ख फुक्ने हो, त्यो पनि कुनै ठुलो ठुलो गुरुले त्यो फुक्छ, त्यो पनि सिंह फुक्छ, कुनै कुनै गुरुले फुक्छ छ पनि, नत्र हामीसँग त शङ्खै छ, शङ्खै फुक्ने हो।
तपाईँले शङ्ख फुक्नुहुन्छ होइन, प्रत्येक घर घरमा गएर शङ्ख फुक्नुहुन्छ, तपाईँलाई गाली कतिको आउँछ?
कुनै कुनैले गाली पनि गर्छ, कुनै कुनैले गर्दैन, कुनै कुनै राम्रो पनि मान्छे छ, कुनै नराम्रो पनि छ।
अहिले मैले तपाईँलाई ठ्याक्कै
सबैले नराम्रो भन्नु हुँदैन, साधुको यही हो, सबैलाई आशीर्वाद दिने हो। सबै जुनै राम्रो भन्यो भने त्यसलाई पनि आशीर्वाद दिने हो, जुनै नराम्रो भन्यो भने त्यसलाई पनि आशीर्वाद दिने हो।
सनातन धर्म भनेको के हो?
सनातन धर्म ये है जो हमारा हिंदू जिसको पहले हिंदू बोल, सनातन पहले बोलते थे, अभी हिंदू बोलते हैं। सनातन धर्म को बोलते हैं हिंदू, जो हिंदू राष्ट्र में जो अपना कुछ अच्छा करे, पूजा पाठ करे, मंदिर में, गुरुद्वारा में सबको प्रेम करे, गौ को, गरीब को, गरीब की बेटी को, सबको हेल्प करे, उसको बोलते हैं सनातन हिंदू धर्म।
कति बाबाहरू ढोङ्गी हुन्छन् क्या, मैले तपाईँलाई भन्न खोजेको होइन, कति बाबाहरू ढोङ्गी हुन्छन्, के भन्छ अरे केही पाठ पूजा पाठहरू अथवा केही ध्यानहरू नगरिकन बाबा बनेर मागी खाने भाँडो पनि बनाइरहेका छन्, मागेर पनि हिँडिरहेका छन्। तपाईँले यो विषयमा के भन्नुहुन्छ?
त्यो त आफ्नो आफ्नो इच्छा हो साहुजी। नक्कली साधुले पनि मागेर खाने आफ्नो पेटको लागि गरिरहेछ न, त्यो यस्तो नक्कली साधुले ठग्ने, लुट्ने, छलकपट गर्ने त्यो नराम्रो कुरा हो। असली साधुले पनि बिग्रिन्छ। त्यो म यो भन्न चाहन्छु, राम्रो त्यसलाई राम्रो, त्यो नक्कली साधुले पनि राम्रो गरोस्, असली साधुले पनि राम्रो गरोस्, मागेर खाऊ, छलकपट नगरोस् कसले नै। यो भयो
कतिपय जस्तै यहाँ चाहिँ अर्को कुरा मैले जोड्दैछु, तपाईँहरूलाई मैले प्लस पोइन्ट होस् भनेर मैले जोड्दैछु। इन्डियाबाट धेरैजना चाहिँ जोगीको भेषमा आउँछ तर नेपालीहरूलाई लुटिरहेको छ भन्ने कुरा पनि आउँछ।
सत्य हो हजुर, भन्छ कुनै कुनैले भन्छ, पर अहिले हामीले अहिलेसम्म गरेको छैन त्यस्तो। भन्नेले भन्छ, धेरैले भन्छ। अहिले
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ होइन, तर तपाईँ जोगी हुनुको अर्थ चाहिँ के हो?
बच्चैदेखि जोगी बन्यो हो, आमा बुवाले दान गरेको हो।
कतिपयले मान्छेले भन्छन् नि तपाईँको काम गरेर खानाको जाँगरले चाहिँ जोगी बनेको भन्छन् नि।
हरेक साधुले काम गर्न पनि सक्दैन साहुजी, किनकि हाम्रो परम्परा गुरु गोरखनाथले माता ज्वालाजीसँग भिक्षा माग्यो हो, हाम्रो शङ्कर भगवानले महा अन्नपूर्णासँग भिक्षा माग्यो हो। साधुको के कर्म हो? भिक्षा मागेर खाने। जो आफ्नो सनातन धर्म, हिंदू धर्म का जो हमारा परंपरा है वो हम कर सकते हैं, क्योंकि हर एक साधु काम नहीं कर सकता है। मानते हैं दुनिया है काम करने के लिए, मानते हैं काम करो, काम करना अच्छी बात है, पर हमारे कर्म में क्या है, साधु संत फकीर भिक्षा मांग कर खाना, यही बात है बस, और कुछ नहीं।
तपाईँ जस्तै साधु बन्दाखेरि तपाईँले मन्त्र जप्नु पर्ला अथवा तपाईँको ध्यान बस्नु पर्ला, तपाईँले ध्यानहरू बस्नुभयो कि भएन?
बस्छ बेला बेलामा बस्छ, शिवरात्रि बेलामा ध्यान बस्नुहुन्छ, धेरै बस्ने होइन।
जस्तै तपाईँलाई कुनै मन्त्र आउँछ, शिवजीको कुनै मन्त्रहरू,
किन आउँदैन, आउँछ नि। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीयमामृतात्।
यो मन्त्रले के जनाउँछ?
ये मन्त्रले जो अपना काल मृत्यु नहीं होता है, मृत्यु जब इंसान को आता है तो कठिन से कठिन पूरा मृत्यु नहीं आता है, अच्छा शांति से मृत्यु जाता है। ये मंत्र यही सिखाता है हमको।
कतिपय तपाईँहरूले जबरजस्ती गर्नु चाहिँ गर्नुहुन्न, जस्तै कसैले दिएन भने हो नि त होइन, तपाईँको जस्तै कसैले इच्छा, अब मैले पनि तपाईँलाई इन्टरभ्यू लिएर आएको छु, मेरो इच्छाले तपाईँलाई दान दिन सकौँला मैले अथवा नसकौँला होइन, तपाईँले जबरजस्ती गर्नु चाहिँ गर्नुहुन्न। जस्तै तपाईँको दान दिँदाखेरि अथवा कसैले दान दिएन भने जबरजस्ती गर्नु चाहिँ गर्नुहुन्न।
त्यो त सर गर्दैन हामीले, जबरजस्ती त गर्दैन, किनकि आफ्नो इच्छा हो, त्यसको क्षमता हो आफ्नो आफ्नै। अगाडि मान्छेले जतिले दियो भने 5 रुपियाँ, 5 रुपियाँ दियो भने, 10 रुपियाँ दियो भने सब अगाडिको मान्छेको इच्छा हो।
जो दे उसका भी भला, जो ना दे उसका भी भला।
कुनैले 100 पनि दिन्छ, 500 पनि दिन्छ, 200 पनि दिन्छ, इच्छा हो।
5 रुपया भी दे उसका।
जबरजस्ती त गर्दैन, किनकि आफ्नो आफ्नो इच्छा हुन्छ कि जो दे उसका भला, जो ना दे उसका भला, अन्त भले का भला।
जस्तै
जय शम्भो।
यहाँनिर तपाईँहरूले यति राम्रो बोलिरहनु भएको छ होइन, तपाईँहरू यति राम्रो कुराहरू गरिरहनु भएको छ, तर कतिपय जोगीहरूले चाहिँ जबरजस्ती गर्छन् रे क्या। जस्तै तपाईँले एउटा रुद्राक्षको माला दिनुहुन्छ अरे है, मैले तपाईँलाई अहिले यो भएको कुरा गर्दैछु, अहिले प्रत्यक्ष रूपमा धेरैजना दर्शकले इन्डियादेखि लिएर नेपालका सबै दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँहरूको गाउँघर सबै ठाउँको मान्छेले हेरिरहनु भएको छ, अहिले हामीलाई प्रत्यक्ष रूपमा लाइभ देखिरहनु भएको छ। भनिसकेपछि तपाईँले मलाई सिधा कुरा भन्नुहोस्, कुनै पनि ठाउँमा गएर तपाईँले एउटा तपाईँको रुद्राक्षको माला दिएर अथवा तपाईँले यसको पैसाले उसको पैसाले भन्ने गर्नुभएको छ गर्नुभएको छैन?
त्यस्तो छ सर, म तपाईँले सत्य भनिदिउँ, त्यस्तो मस्त तपाईँले सत्य भनिदिउँ, कुनै दिदी बहिनीले साउनी साउजीले आफ्नो घरभित्र चियापानी खिलायो भने त्यो प्रसादको रूपमा रुद्राक्ष, महादेवको रुद्राक्ष त्यो हामीले दिन्छ। कुनैले खाना खिलायो भने, दिदीले खाना खिलायो भने त्यसको बेटाको लागि पञ्चमुखी रुद्राक्ष सत्य हामीले दिन्छ साउजी। त्यस्तो झुटो त किन भन्ने,
तपाईँहरूले चाहिँ कतिपय कुराहरूमा चाहिँ जस्तै कुनै मान्छेलाई रुद्राक्षको माला दिएर 100 रुपियाँ पैसा दियो भने फेरि तपाईँले त्यो 100को ठाउँमा 1000 लिनको लागि चाहिँ तपाईँले त्यहाँ कुनै न कुनै कामहरू चाहिँ तपाईँले गरिराख्नुहुन्छ अरे क्या। कतिपयलाई चाहिँ तपाईँको लुटिराखेको भन्ने कुरा पनि सुन्नमा आउँछ क्या। अब त्यो तपाईँहरूमा छ कि छैन?
त्यो त सर गर्दैन हामीले, सत्य भन्यौँ तपाईँलाई, भोले बाबाको कसम हामीले त्यस्तो त गर्दैन। कुनै कुनैले गर्छ, हामीले त्यो रोडमा हिँड्यो भने धेरैले भन्छ त्यस्तो गर्छ त्यस्तो गर्छ, पर हामीले त गर्दैन सर।
ओके बाबाजी, आप ऐसा है, लेकिन आपको ये कान है ना थोड़ा से चिरा है, लेकिन पूरा चिरना है ना जोगी है त,
हजूर,
जोगी है त ये पूरा चिरना है ना, थोड़ा चिरा है क्यों?
ये बचपन से लगाया हुआ है गुरुजी ने, बचपन से हम
बचपन से तो लगाया है लेकिन थोड़ा चिरा है, ज्यादा नहीं चिरा है, क्यों?
गुरुजी बचपन से ऐसे लगा हुआ है।
जस्तै उहाँले कान थोरै चिर्नु भएको छ, उहाँले धेरै चिर्नु भएको छैन। जोगीले त कान त यहाँबाट यहाँसम्म चिर्छ नि त होइन।
सत्य
अनि त्यसपछि यो कानमा चिरिसकेपछि पनि तपाईँको जोगी हुनको लागि विभिन्न विधिहरू चाहिन्छ क्या, त विधि बिना पनि कतिपय जोगी भइरहेछ
सत्य यहाँ सुन्नु, किनकि हामीले त्यस्तो यो गुरुजीको कान चिरेछ, त्यस्तो केही मन्त्र पढेर विधि बनाएर चिरेछ गुरु। किनकि यहाँको जोगीहरूले यहाँबाट त यहाँबाट होइन नि, तपाईँले यहाँबाट भनेको यहाँ, हजुर यहाँ सुन्नु, यहाँबाट होइन, यहाँ भित्रबाट चिरा हुन्छ कि यहाँ, किनकि गुरुजीको पनि बच्चैदेखि चिर्या हो, चिर्या हो।
होइन, यहाँबाट भित्रबाट यसरी चिरा हुन्छ क्या।
यहाँको त जोगीले मैले हेरेको छ, यहाँ सबै चिर्या होला, चिर्छ, किनकि त्यो अर्को चक्कु हुन्छ, त्यो काट्यो भने यस्तो काट्यो भने धेरै, यहाँ सुन्नु, धेरै खुला हुन्छ कि गुरुको शब्दले विधि पढेर मन्त्र पढेर त्यो चिरा गरेको हो हजुर।
ओके ओके, यसलाई ओके। जस्तै तपाईँहरू दुवैजना जोगी हुनुहुन्छ होइन, जोगी त हुनुहुन्छ, तर तपाईँको जोगी त यसरी बाटोमा मागेर हिँड्दैन भन्ने कुरा पनि सुन्नमा आएको हुन्छ। कतिपय जोगीहरूलाई चाहिँ तपाईँको त्यहीँ पशुपतिमा होस् अथवा तपाईँको केदारनाथमा होस् अथवा जुनसुकै मन्दिरहरूमा पनि दान दिन्छ अथवा त्यहीँ बसेर खान्छ भन्ने कुराहरू पनि सुन्नमा आएको हुन्छ। तर तपाईँहरू चाहिँ यसरी हिँड्नुको कारण चाहिँ के हो त?
किनकि अहिले श्रावण आयो, अहिले लास्ट सोमबार बाँकी छ, लास्ट सोमबार बाँकी छ। किनकि यस्तो हामीले चामल कण्ठ गर्ने हो, चामल कण्ठ गर्ने, पैसा कण्ठ गर्ने, अहिले एक महिना पुरै एक महिना कण्ठ गर्ने, पैसा कण्ठ गर्ने, 10-20 हजार भयो भने हामीसँग यो लास्ट सोमबार हामीले के गर्छ, गुरु भगवान शिवजीको नाममा, माता पार्वतीको नाममा हामीले खिर बनाउँछ। खिर बनाउने हो, ए चिया खुवाउने मात्रै हो यो पैसाले यो महिनामै।
ओके, तपाईँहरूले के भन्छ अरे मासु खानुहुन्न, रक्सी खानुहुन्न, तपाईँले यो जुन पैसा दान दिएको हुन्छ त्यो पैसा दुरुपयोग गर्नुहुन्न तपाईँले?
हजुर, रक्सी मासु खाँदैन, नराम्रो काममा त लाउँदैन साउजी, नराम्रो
तपाईँहरूको यो बसेका कति छ काठमाडौँमा?
मतलब
काठमाडौँमा बस्ने कति दिनसम्म छ?
अहिले बस्ने हो दसैँसम्म। दसैँ हजुर, दसैँ पूजासम्म बस्ने हो।
दसैँसम्म बस्नुहुन्छ। तपाईँहरू खासमा के को लागि आएको नेपाल चाहिँ?
दर्शनको लागि। अहिले मुक्तिनाथ, यहाँ सुन्नु, अहिले पशुपति गर्यो दर्शन, अहिले मुक्तिनाथ जाने हो, मुस्ताङ मुक्तिनाथ पहिला पनि गयो, अहिले दोस्रोचोटि जाँदैछ।
कुन कुन ठाउँमा दर्शन गर्नुभयो?
त्यहाँबाट फेरि हामी गोसाइकुण्ड।
तपाईँहरू कतिपय नाङ्गे बाबा जस्तै नाङ्गो हिँड्ने, अनि त्यसपछि तपाईँको अनेक नचाहिँदो कामहरू गर्ने, अनि त्यसपछि तपाईँको यहाँ नेपालीहरूलाई तपाईँको ठग्ने, नेपालीहरूलाई पिट्ने, त्यस्ता कामहरू पनि कतिपय बाबाहरूले गरिरहेको छ क्या। अहिले तपाईँलाई यहाँ जतिले हेरिरहनु भएको छ नि, यो तपाईँको सत्य कुरा हो क्या, मैले तपाईँलाई भनिरहेको छु सत्य कुरा हो, त्यस्तो गरिरहेको छ होइन। पशुपतिमा पनि मैले कति घटना देखाएको छु, म भनिसकेपछि सबैजना त्यहाँबाट एकको पर भएको छन् होइन। तर तपाईँहरूले त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले त गर्दैन साउजी, हाम्रो पशुपतिमा पनि हेर्नु यस्तो रेकर्ड कहिले पनि छैन। पशुपतिमा डुल्ने माग्ने त्यस्तो हामीले गर्दैन, किनकि
अहिले तपाईँलाई अहिले मैले यहाँ बाटोमा भेटेको हो नि त होइन, तपाईँहरू माग्दै गरेको क्रममा मैले भेटेको। जस्तै तपाईँले बजाएको यो शङ्ख छ नि, शङ्ख मलाई मन पराएर तपाईँलाई मैले यहाँ बोलाएँ होइन। अब अर्को कुरा, जस्तै तपाईँहरू यसरी शङ्ख बजाएर तपाईँको घर घरमा हिँड्नुहुन्छ, कतिले तपाईँलाई गाली गर्ला, कतिले तपाईँलाई छिछिर भन्ला, कतिले दुधुर भन्ला, कतिले पैसा देला, कतिले नदेला। तपाईँले जबरजस्ती कहिले पनि नगर्नु होला, मेन कुरा चाहिँ।
यहाँ सुन्नु, तपाईँ यहाँ क्यामेरा चल्दैछ, हामी यो गलीमा शङ्ख लगायो, तपाईँको एउटा शिष्य होला, सोध्नु गएर कुनैले हामीलाई कुनैले जबरजस्ती गरेको छैन। 10 घरले हामीलाई भिक्षा यस्तो थालीमा चामल दक्षिणा राखेर ल्यायो, सबैले थाप्यो, हामीले कसलाई जबरजस्ती हामीले गरेको छैन। सोध्यो भने हुन्छ तपाईँले।
ओके, अब अर्को कुरा, जस्तै तपाईँको यो त्रिशूलको, तपाईँले त्रिशूल बोक्नु भएको छ, त्रिशूलको अर्थ के हो?
त्रिशूल को अर्थ यही होता है जो महादेव को सच्चे मन से मानता है, सच्चे मन से मानता है, त्रिनेत्र भगवान शिव जी का ये वाहन, वाहन मतलब कुछ भी अपना वाहन हथियार हम बोलते हैं, क्योंकि ये हमारा वही है अपने लिए।
अभी देखो, अब मैले भन्दैछु, यो त्रिशूल बोक्छ, त्रिशूलले चाहिँ कतिपयलाई डर देखाउँछ। सुन्नु है मेरो कुरा, त्रिशूल चाहिँ बोक्छ बाबाहरूले, ढोङ्गी बाबाहरूले त्रिशूल बोक्छ, तर कतिपयलाई डर देखाउँछ, यसले हानिदिउँ भन्छ अथवा पैसा दिएन भने मारिदिउँ भन्छ भन्ने पनि कुराहरू छ।
भन्छ हजुर, कुनै कुनैले भन्छ, हामीले भन्दैन त्यस्तो। आफ्नो सनातन धर्म हामीले यही भनेको छ, यस्तो कसले भन्नु हुँदैन।
ओके, तपाईँको यहाँ यो शङ्ख छ, शङ्ख अघि मैले बजाएको थिएँ। यो शङ्ख तपाईँको एकदम गकिलो छ, हेभी छ। जस्तै हामीले यहाँ किनेको शङ्खभन्दा यो धेरै हेभी छ।
हेभी भारी
अब यो शङ्ख तपाईँको बजाउनुहुन्छ तपाईँले होइन, शङ्खको पनि धेरै कुराहरू छ, यसको विधि छ, तपाईँको यसको नेम छ, तपाईँको यो शङ्खले विभिन्न कार्यमा युज गर्छौँ हामीले। भनिसकेपछि तपाईँको यो शङ्ख, अब तपाईँको यहाँ तिनवटा दाँत छ, तिनवटा दाँत हुनुको अर्थ के हो र पाँचवटा दाँत हुनुको अर्थ के हो, सातवटा दाँत हुनुको अर्थ के हो?
जी, इसको बोलते हैं ब्रह्म विष्णु महेश। ये ब्रह्म विष्णु महेश को रूप हो। पांचवटा जिसको बोलते हैं, पांचवटा धारी हुन्छ है, त्यसको बोलते हैं पंचतत्व। जो अपना पंचतत्व ऐसे लगाएगा, जो अपने सच्चे मन से पंचतत्व को याद कर कर वो शंख बजाएगा, उसका वो अर्थ है। और जो सात, जिसको सात धारी हुन्छ है, उसको बोलते हैं गौरी शंकर शंख। गौरी शंकर पंचमुख, हाँ पंचमुख, जिसको पंचमुखी गौरी शंकर बोलते हैं, उसको गौरी शंकर बोलते हैं।
गौरी शङ्ख।
और इसको बजाने का जो मंत्र है, हम ऐसे मुख से तो नहीं बोलेंगे, मुख से नहीं बोलेंगे, इसके अंदर बोलेंगे ओम नमो पार्वती फतेह हर हर महादेव, इसके अंदर वो बोला जाता है।
ओके, अब यसको हामीले साउन्ड सुन्छौँ, तपाईँले बजाएको साउन्ड सुन्छौँ, सबैलाई सुनाउँछौँ।
ओम गुरु गोरखनाथ सिद्ध ओम बाबा पशुपतिनाथ ओम नारायण सत्य गुरु गोरखनाथ हेलेक शंकर बम बम भोले बाबा। हर हर महादेव शम्भो जय भोले बाबा।
कति समयसम्म बजाउन सक्नुहुन्छ?
धेरै 5-10 मिनट सम्म बजाउन।
ओके, अब तपाईँलाई, अब तपाईँहरूको मात्रै मैले व्याख्या गरिरहेको थिएँ, तपाईँहरूलाई नेपालमा आउनु भएको छ है, तपाईँलाई नेपालमा फर्स्ट अफ अल त तपाईँलाई स्वागत छ।
हजुर
र अर्को कुरा तपाईँहरूले सनातन धर्मको लागि प्रचार गर्दै हिँड्नु भएको छ, त्यो एकदम नाइसको बेटर भयो होइन।
धन्यवाद। सत्य हजुर,
र अर्को कुरा, तपाईँको जति पनि तपाईँको घर घरमा जानुहुन्छ, जति पनि तपाईँ पशुपतिमा बसिरहनु भएको छ, तपाईँलाई नेपालीले गर्ने व्यवहार कस्तो लाग्छ?
राम्रै छ, राम्रै व्यवहार गर्छ। कुनै कुनैले नराम्रो पनि भन्छ, कुनै कुनैले राम्रो पनि भन्छ। बोलाएर चाय पानी खिलाउँछ दाजुभाइले, दिदीबहिनीले खिलाउँछ बोलाएर पनि।
नेपालको विषयमा तपाईँले व्याख्या गर्नुपर्दाखेरि, पशुपतिनाथको व्याख्या गर्नुपर्दाखेरि अथवा विभिन्न मठ मन्दिरको व्याख्या गर्नुपर्दाखेरि विशेष गरी पशुपतिनाथ, डोलेश्वर महादेव, डोलेश्वर महादेवको विषयमा थाहा छ?
हजुर पुगिसक्यो, हजुर पुगिसक्यो।
जानु भएको छ? अलिकति भन्नुहोस् डोलेश्वर महादेव।
डोलेश्वर महादेवको मन्दिर में यहाँ वहाँ पर बस्यो, 15 दिन बस्यो, पूजा गर्यो। भक्तपुरको उतै हो डोलेश्वर महादेव, भक्तपुर भन्दा ऊ माथि हो। पुगिसक्यो त्यहाँ पनि, पूजापाठ गरेको, त्यहाँ पनि 10-15 दिन बसेर आएको त्यहाँ पनि।
ओके, पशुपतिनाथ कस्तो लाग्छ?
पशुपति बहुत
के छ त्यहाँको रहस्य, के छ पशुपतिनाथको? तपाईँ बस्या त यहाँ धेरै भयो काठमाडौँ, उहाँ आएको भर्खर थोरै भयो।
रहस्य मतलब हामी त्यस्तो धेरै यहाँ धेरै भयो मलाई पशुपतिको बसेको मैले धेरै भयो। के भनेको पशुपतिनाथमा शान्त।
तपाईँले मेन कुरा पशुपतिनाथको विषयमा तपाईँले एकदम बुझ्न जरुरी छ। तपाईँलाई कुनै पनि मिडियाले तपाईँलाई जतिखेर पनि बाटोमा तपाईँलाई समात्न सक्छ, हेर्नुहोस्, यति कुरा तपाईँले विचार गर्नु होला है।
सत्य सत्य तपाईँ त्यो त गुरु सत्य, तपाईँ गुरु
तपाईँलाई यतिखेर तपाईँलाई मिडियाले, अहिले मैले तपाईँलाई त्यस्तो धेरै कुराहरू मैले पेलिरहेको छैन, नर्मल कुराहरू बुझिरहेको छु।
सत्य सत्य।
तपाईँलाई मैले एउटा गेस्टको रूपमा तपाईँलाई भित्राइरहेको छु, अर्को कुरा गेस्टको रूपमा तपाईँलाई स्वागत गरिरहेको छु। मैले खासै पेलेको छैन।
हजुर सत्य,
मैले पेल्ने भने तपाईँलाई यहाँ अहिले मैले आत्तो आत्तो बनाइदिन सक्छु, हेर्नुहोस्। तर मैले तपाईँलाई भनेको मतलब धेरै कुरा छ क्या।
मैले तपाईँलाई पहिल्यै भनिदिइसकेँ नि सर।
हो, तपाईँले भन्नुभएको कारण मैले तपाईँलाई केही पनि पेलेको छैन।
सत्य
तपाईँले चाहिँ मेन कुरा पशुपतिनाथको विषयमा एदेखि ज्ञासम्म जानको लागि अथवा एदेखि जेडसम्म जानको लागि, कदेखि ज्ञासम्म जानको लागि तपाईँले हरेक कुराहरू चाहिँ अध्ययन गर्न जरुरी छ।
सत्य सत्य गुरु। अहिले धेरै भएको छैन, बिस्तारै बिस्तारै हुन्छ। न चिन्न पनि धेरै धेरैले यहाँ मान्छे ठुलो ठुलो मान्छेले धेरैले चिन्छ।
नत्र भने तपाईँलाई के भन्छ?
हजुर
नत्र भने तपाईँलाई के भन्छ? ढोङ्गी भन्छ, मागी खाने भन्छ, तपाईँको चार हात खुट्टा छ, मागेर हिँडेको छ भनेर त सबैले त्यो भन्छ क्या। तपाईँलाई अध्ययनमा चाहिँ एकदम धेरै जरुरी हुन्छ, अध्ययन गर्न चाहिँ जरुरी छ।
अहिले पनि भनिरहेछ त्यस्तोले, त्यस्तो केही कुरा छैन ठुलो दाइ, धेरैले भनिरहेछ त्यस्तो पनि, पर कुनैले भन्दै पनि छैन। हामी मागेर खाने हो, एक दिन मात्रै माग्ने हो, शनिबार बुधबार मात्रै, घर घर आज बुधबार, मङ्गलबार बुधबार है, आज बुधबार, कल मंगलबार था, आज बुधबार है।
आज के बार हो? बुधबार स्योर हो?
उस
बुधबार र सोमबार माग्नुको कारण के हो?
सोमवार नहीं शनिबार, बुधबार को कारण घर के घर में जो भी नौ ग्रह जो होता है उसमें चावल, कालो कपड़ा, एक छिन कालो कपड़ा वो देते हैं।
शनिबार माग्नुको कारण
और शनिवार को भी वो चावल, कालो कपड़ा, तेल, फलम आफ्नो बेटा बेटीको माथि सुहाएर त्यो दिन्छ, किनकि त्यो हरेकले लिन सक्दैन गुरु। कालो कपडा अघोरी साधु नाथ सम्प्रदायको साधुले लिन सक्छ। हामी सङ्गडा पनि धेरै जान्छ, नत्र त्यहाँ जाँदैन हामी, गर्दैन साधु
तपाईँहरू दुवैजनाले बिहे गर्नुभएको छैन होइन? साधु हो नि त। ओके दर्शकबिन, मैले कुराकानी गरिसकेको छु, विभिन्न कुराहरू यहाँ आइसकेको छ। विभिन्न कुराहरूमा मैले उहाँलाई अलिकति पेलेको पनि छु, कतिपय कुराहरू ठिक लाग्ला, कतिपय कुरा ठिक नलाग्ला होइन।
नलागो। हजुर
अब तपाईँहरूले जहाँबाट प्रत्यक्ष रूपमा हामीलाई लाइभ देखिरहनु भएको छ, सबैजनालाई धन्यवाद आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको भिडियो चाहिँ एकदम धेरै सेयर गर्नुहोला। कस्तो व्यक्ति हो उहाँहरू कस्तो खालको व्यक्ति हो भन्ने कुराहरू चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ।
हजुर हजुर, त्यो सेयर गर्नु हजुर, हेर्नु हजुर, सत्य।
जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
जय शम्भु।
तपाईँहरू अहिले नेपालमा हुनुहुन्छ, इन्डियाका वासीलाई के भन्न चाहनुहुन्छ?
इंडिया के वासीलाई
इन्डियाका लोकहरूलाई के भन्न चाहनुहुन्छ?
हमारे जैसा है, हम यही बोलते हैं भी सबके लिए अच्छा करो, गौ गरीब के लिए अच्छा करो, कोई भी गरीब साधु कोई भी फकीर मिले अच्छा करो, गरीब को तंग मत करो, यही बोलते हैं बस।
सन्देश क्या दिन चाहनुहुन्छ तपाईँले?
हर बड़े को छोटे को हर यही बोलते हैं, गौ गरीब पर दया करो।
ओके, एउटा एक मन्त्र सुनाइए, एक मन्त्र ऐसा होना चाहिए सबको दिल छुन चाहिए, ऐसा मन्त्र सुनाइए।
ओम गुरुजी जाग जाग सिद्ध जति गोरख जोगी ददबूता रे डंड को सोठा रे पात्र फोड़ी रे झोली डंडा रे तोड़ी टानी रे अलख नाम ने देई निशानी रे भस्मी कड़ा रे सरबनी माला रे सकन सकन में किंग में बटुआ रे बटुए में सुई रे सुई में धागा रे से साधु गोदड़ी सीन लगा रे यही सिद्धों का चाला रे परमटए पीड़ पए गुरु को लोचो पैंच को जाए अल्ल की टोपी मोर की कलंगी गिरिया मुनिया शिव लय काठी अरसी बरसी गोपी चंदा गंगा की माटी हथ ले सपरी जो जाने गोरख बशाने कौन मुंदर चीरे, कौन मुंदर नहीं चीरे, कौन मुंदर करे ध्यान, कौन मुंदर गुरु गोरखनाथ के कान। सद हाथ में तस्बीह, पैर में खड़ामा, जो जाने साधु बजाए चुटकी, जो जानेगा वही चुटकी जाएगा।
देखो है, अभी अभी आप बोला था ना भस्म करो, क्या ये अच्छा है या?
भस्मी कड़ा, जो भोलेनाथ ने भस्मी कड़ा पाया था, ऊपर दी छुआ दिया था ना भगवान शिव को, तो उसको भस्म करने चाहता था, उसकी कला लेने चाहता था। भस्मी कड़ा, सरबनी माला, सरबनी माला, जापनी माला, सरबनी माला, सकन सकन में किंग में बटुआ, जे बटुआ होता है साधु का, झोली, झोली में धागा रे धागे, जे धागे से सिया हुआ है,
ओके ओके
धागे से सिया हुआ है।
ओके,
झोली डंडा तोड़ी टानी, अलख नाम ने दे निशानी, भस्मी कड़ा सरबनी माला, शकन शकन में किंग में बटुआ, बटुए में सुई, सुई में धागा। किंग कौन चीज़ है पता है क्या चीज़ है? क्या चीज़ है? किंग अपना शरीर है, ये शरीर में लगा हुआ है। किंग में बटुआ है, किंग में बटुआ है, ये बटुआ है महाराज। किंग में बटुआ, बटुए में सुई, सुई में धागा, रत्ता काला पीला धागा, से साधु गोदड़ी सीमन लगा, ये सिया हुआ है हमने। से साधु गोदड़ी सीन लगा, इस सुधों का चाला, पर मटाए पीड़ पे, गुरु को लोचो पंच को जाए, हल की टोपी मोर की कलंगी, गिरिया मुनिया, शिव लय काठी, शिव लय काठी, गंगा की माटी, हाथ लय मुंदरी, हाथ लय मुंदरी। कौन मुंद्र करे ज्ञान, कौन मुंद्र करे ध्यान, कौन गुरु गोरखनाथ के कान। तांबे की मुंदर, तांबे की मुंदर, तांबा जो तांबा होता है, तांबे की मुंदर करे ज्ञान, चांदी की मुंदर गुरु गोरखनाथ के कान। जो कराए, जो पढ़िया मंत्र गुरु जी आदेश, पढ़िया मंत्र गुरु माता पिता को देश, गुरुआ को देश।
ना जी आदेश, ना जी आदेश, ना
ठीक है। अभी अभी ये आप लोग ये लिया ना, क्या है, क्या बोलता है इसको?
इसको पात्र बोलते, जो बोला है पात्र, पात्र गोरखनाथ का पात्र होती है ये।
ये मांगना के लिए है?
हाँ, नहीं, पानी के लिए भी, भिक्षा लेने के लिए है।
पानी के लिए भी, दक्षिणा लेने के लिए भी है।
ये पात्र होती है।
इसमें ये इसका अंदर क्या है?
अंदर, अंदर दक्षिणा है, पैसा दसा पांजा।
हाँ, इसका अंदर क्या है? दक्षिणा है।
हाँ, ये चिप्पी होता है, चिप्पी जैसे शंख होता है, शंख में कीड़ा होता है, इसके अंदर कीड़ा होता है, ये कारीगर बाद में बनाता है, नोजरल है।
क्या क्या है? के ओरिजिनल है? ओके।
एक कमंडल है, वो एक कमंडल है।
भिक्षा दो बाबा।
जो देगा उसका भी भला, जो ना देगा उसका भी भला, हो भला सबका भला।
मैले अघि भनिसकेको छु, कहीँ पनि तपाईँले तङ नगर्नुहोस् एक नम्बरमा।
हजुर हजुर, तपाईँ चिन्ता नगर्नु।
सुन्नुहोस् है मेरो कुरा पहिला सुन्नुहोस्, तङ नगर्नुहोस् एक नम्बरमा।
हजुर हजुर, सत्य सत्य वचन हजुर
दुई नम्बरमा जबरजस्ती नमाग्नुहोस्। उसको मन मस्तिष्कदेखि तपाईँलाई दिन मन लाग्छ भने दिने हो,
जो
दिनु हजुर, सत्य
होइन?
हमने पहले बोलता दिया हमने।
ओके, ओके। अर्को कुरा, तपाईँ जुनसुकै ठाउँमा जानुहुन्छ तपाईँलाई एकदमै आनन्द महसुस गरेर, जस्तै अघि मैले तपाईँलाई बोलाएँ, बोलाइसकेपछि तपाईँलाई इन्टरभ्यू लिएँ, त्यो के को लागि लिएँ भने तपाईँहरूको लागि लिएँ। भोलिका दिनमा तपाईँलाई नेपाल आइसकेपछि सबैजनाले राम्रो गरोस् होइन भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूको इन्टरभ्यू लिइराखेको छु।
गर्छ, सत्य वचन हजुर,
भनिसकेपछि तपाईँहरूले कुनै पनि व्यक्तिलाई तङ नगर्नुहोस्, कुनै पनि व्यक्तिलाई तपाईँको जबरजस्ती नगर्नुहोस्, होइन?
केही सत्य हजुर।
तपाईँको भिडियो हेरिसकेपछि कतिपय मान्छेले यो मान्छे त मैले यसरी देखेको हो, यो मान्छेले हामीलाई तङ गरिरहेको छ, यो मान्छेले हामीलाई बढी के भन्छ अरे पेलिरहेको छ भन्ने चाहिँ कसैले पनि नगरोस्। यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
जय शम्भु, धन्यवाद।